तेरि बोक्सिनले छाटा लाएर कसै के हो? तल तल सत्तुरका बार अझ स्कुल जाने बेला आज त।
जानी पर्ने काम स्टार्ट हुन लागेको छ है। भोलिबाट चाहिँ यो सञ्चालन हुने हो। अनि त्यहाँ यसो सोधेर रिक्वेस्ट गरेर चाहिँ
डान्स गर्नु मैले बेला कि त।
मैले लुङ्गी डान्स गरौँ।
रातो टाउको त यता दुख्छ कर लात्ती भनेपछि।
जा, त्यसलाई यहाँ लिएर अरे।
यहाँले रातो।
जा साइल। नौ साथी, आजको मेरो नयाँ एउटा हजुरलाई स्वागत छ। आज चाहिँ हामीले बिहान बिहानै मम्मी के गर्ने अरे?
तेरो टाउको यहीँ साइल त यहीँ स्कुल त होइन कहिले।
मम्मीले त्यत्तिकै भनेर।
त मम्मी फेरि मम्मी पनि भएर गोदार गाउने जस्तै छेको त्यसै त्यसै गोदार गाइदिन्छु त मैले।
मम्मी के गरेर सिस्टीले थाहा छ, टाउको दुख्यो भनेर बस्यो। 64 पेज ह्यान्डराइटिङ लेख्नमा जम्मा 22 पेज लेख्यो, 42 पेज लेखेको छैन होइन। त्यहाँ टाउको दुख्यो भने नाटक गरेर सुत्यो।
आएर।
अँ यहाँ।
यहाँ लिएर आतो टाउको त यता दुख्छ कर लात्ती भनेपछि।
जा, त्यसलाई यहाँ लिएर अरे।
यहाँ लिएर आतो।
जा साइल लिएर।
त्यसलाई त लात्ता हाने।
जा, ठुलो मम्मीले बोलाउनु, यहाँ आइजार तुरुन्तै भनेर लिएर जा।
त्यसलाई त लात्ती हानेपछि सन्चो हुन्छ कोदो।
यो के हो अरे मम्मी? ल यसलाई चाहिँ हामीले अब कसरी खिच्ने भन्ने हुन्थ्यो, मम्मीले बोकेर खोला ल, त्यही काम गर्ने हो। अनि शिशिरको टाउको दुखेको नि हाम्रो मम्मीले निकालिदिन्छु भन्न।
टाउको निकालिदिन्छु र त्यहाँदेखि बोकिदिन्छु।
जा बोलाएर लिएर जा, लिएर आएर।
अब म जाने।
जाने नै त्यसलाई त यहाँ लिएर आतो।
यहाँ लिएर हाल्को छिटो, जा जा जा।
मलाई पिट्छ तेरा हाले पिट्छ जाने।
ल मैले गरेर लिएर आउँछु ल।
त्यसलाई ढौवा त नि।
होइन, यो मैले कुट्छु यहाँ। जा बोलाएर लिएर कि उठेर आउँछ, सक्छ त हिँड्न। जा लिएर। अब मैले चाहिँ यहाँ कुट्छु साथीहरू, त्यसले चाहिँ बोलाएर आउँछ, मैले चाहिँ यहाँ कुट्छु। ल मम्मीलाई यहाँ मैले सिकाउनु पर्यो यसरी कुट्ने यार मम्मी।
अनि तँलाई घरले हानेपछि बल्ल सिकाउँछस् मलाई।
ए मम्मीलाई अब के गर्न सिकाउनुपर्छ हो, त्यसो राख्नुहोस्। अनि यहाँ केलाउनु पर्छ हो, त्यही भएर सुप यहाँ लिएर छिटो। ल त्यो केलाएर केलाउनको लागि ल छिटो।
डान्स गर्नु मैले बेला कि त।
मैले लुङ्गी डान्स गरौँ। र बाध्य हुन्छ भाइ यो त। ल म यसरी तपाईँलाई म सिकाउँछु। यसलाई यसरी खत खत पारेर हान्ने हो यसरी। अनि यो भइसकेपछि फेरि टक्क लाएर उतिएर हान्ने हो। त्यस्तै त्यस्तै हो, त्यस्तै त्यस्तै मम्मी। हो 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 हो, सिक्नु सिक्नु तपाईँले।
होला तँलाई कुकुर।
हो हो हो, यस्तै यस्तै मम्मी सिक्नुपर्छ हो यस्तै हेरेर। हो यसलाई कुट्ने अनि त्यसपछि केलाउने अनि त्यसपछि त्यहाँबाट सुकाउने साथीहरू।
के लाएर बल्ल।
ल
उठ्दै उठेन त।
रिस फुट्दैछ अब यहाँ।
यसैले हान्ने बुवाङ।
यसले होइन कि मम्मी अर्काले हो?
यसैले हानेपछि त बल्ल दुख्छ कर।
कसरी हान्ने हो?
पुवाङ्ग पारेर।
किन हो बिचरा?
अन्न के अझ बिचरा अन्नभन्दा जिरो, अरूलाई भन्दा हिरो।
गुरुङको एन्ट्री भयो है।
शिशिर।
उहाँ जा, उहाँ ठुलो मम्मी भन्छ।
यहाँ त। यहाँ त के भयो? 4 दिन बस्छ नि। सन्चै थियो अहिले यहाँ घर आउने बित्तिकै तेरि बोक्सिनले छाटा लाएर कसै के हो? तल तल सत्तुरका बार अझ स्कुल जाने बेला आज त लेख्न पढ्नु पर्छ भने नि उहाँ घर थेचरिने। तल शर्मा दजर गर्छ तेरा बाउछिम जा। लात्ता लात्ताले खान पर्छ त्यहाँ बेला। अझ लेख्न पढ्नु पर्छ भने आज टाउको दुख्यो रे। के गरेर आइतिस् टाउको दुख्यो? हँ? खनेर आइतिस्? तँलाई लाज नभएका नकटा बुढो भएर यत्रो यत्रो बुढो लाथरे भएर उ र कति दिन बसिरहेस्? तँले लेख्न छ भन्ने थाहा छैन। खुर्क किताब ल्याएर यहाँ बसेर लेख। टाउको साउको यसैले हान्छु र फुट्छ बल्ल आनन्द हुन्छ। अझ टाउको दुख्यो छ भनेर सुत्ने नाटकी रातभरि बस्यो होला कर। तेरो स्वास्नीसित बस्दिस् रातभरि।
कुटेर यसरी केलाउने साथीहरू। अब काम गर्ने त्यही नै हो साथीहरू। ल ल साथीहरू, फाइनल्ली चाहिँ गरेर भ्याइयो है। ट्याक्क लाएर मैले गरेर भ्याएँ भन्नु मिल्दिनँ, मम्मीले गरेर भ्याउन।
गर्छ यसरी अर्काले गर्ने।
यति भुस निस्क्यो, यता सुकाउँछ बेसार धान फापर इटिसी इटिसी त्यही हो साथीहरू। ल साथी, दिदीले यसमा चाहिँ हामीलाई मुही ल्याइदिएको थियो। हामी माथिको काम भ्याएर चाहिँ हामीले यहाँ दिदीले सामान ल्याइदिएको छ।
दुध हो त तेरो टाउको के मुही छ त।
त्यसपछि मुही भनेर चाहिँ हामीले खन्यौँ भए मुहीकोबाट, तर यो लास्ट दुध हो भन्ने यस्तो लाग्छ, दुधै हो, गन्धबाट दुध दुध जस्तो पनि छ।
तर सोध्छ गोमा दिदीलाई।
अब एकपटक हामीले यसलाई तताएर एक्सपेरिमेन्ट गर्दैछौँ। अब के निस्किने यसमा अलिकति मुही थियो, त्यही मुही होला भनेर खनाइयो। अब यसबाट के निस्किने हो के थियो थाहा छैन। फाइनल रिजल्ट निस्क्यो है साथीहरू। यो चाहिँ लास्ट फाटेर अब यो पनिरै बन्ने भयो, अरू केही बन्ने होइन। यसको इन्भेन्टर चाहिँ हाम्रो मम्मी कमला कुँवरजी हुनुहुन्छ। अब यसलाई चाहिँ अब पनिर बनाउने हो। त्यसपछि हामी चाहिँ अब यसको पानी छुट्याएर चाहिँ पनिरलाई चाहिँ यस्तो गरेर ऱ्याप गरेर चाहिँ यति बनाइसकेको छौँ। अनि यो पानी चाहिँ वेस्ट पानी हुन्छ नि, यसलाई चाहिँ नफाल्नु होला साथीहरू। यसलाई चाहिँ तपाईँले चाहिँ भातमा हालेर अनि पिठो मुस्नेलाई आटोमा भन्छौँ नि, खाने बेला चाहिँ युज गर्दा हुन्छ। यो राम्रो हुन्छ, यो पानी चाहिँ फाल्नु हुँदैन, युज गर्नुपर्छ। त्यही नै अब यसलाई चाहिँ युज गर्ने हो। अनि एकैछिन यसलाई चाहिँ च्यापेर राखिदिने, अनि फेरि हालिदिएपछि साँझ बब्बाल पनिर निस्किन्छ। के कस्तो निस्किन्छ तपाईँलाई म साँझ देखाउँछु ल साथीहरू।
साथीहरू हाम्रो पानी पनिर के कसो हुन्छ भने सानो थाहा हुन्छ। अब चाहिँ म चाहिँ हल्का सघारी पैसा बसाउनु जान्छ, प्लस मेलातिर पनि यसो गएर आउनु पर्ने हुन्छ। साथीहरू म चाहिँ फाइनली त्यहाँ बुझाएर सघारीमा सब चिज भ्याएर चाहिँ म चाहिँ फाइनली मेलामा आइसकेको छु। अनि यहाँ चाहिँ केटाहरूले हल्का यहाँ फोटोसुट हान्दैछन्। अनि यहाँ चाहिँ फोटोसुट हान्नलाई फेमसै छ भनौँ न, लन्डन ब्रिजै भयो। अनि मान्छे अझ बाइक जुन अनुसारको छ भित्र त्यही अनुसारको क्राउड पनि होला। अब यस्तै हो, यहाँबाट चाहिँ जाने हो सिधा, के कस्तो छ चाहिँ भित्र देखाउँछु साथीहरू। ल साथीहरू फाइनली हाम्रो स्टेजको कन्डिसन चाहिँ यस्तो छ, हिजो अलिक बढी थियो भने अहिले चाहिँ कम छ, देख्छ। तर क्राउड त के कम भन्ने, आज पनि क्राउड त छ तर हिजोको भन्दा चाहिँ कम छ साथीहरू, त्यही नै हो। अनि साथीहरू हाम्रो चाहिँ रामजी थापा दाजु चाहिँ आइसक्नु भएको छ। उहाँनिर उहाँको गीत पनि मैले अलिअलि सुनेको छु, नसुनेको होइन, उहाँको गीत चाहिँ जमाना सुनेको हो, नसुनेको होइन, सुनेको छ, मस्त छ। दाईको गीतमा पनि भाइब मिल्छ। अब हेरौँ क्राउड कस्तो के हुन्छ, हेर्दै जाउँ साथीहरू। ल साथीहरू यो चाहिँ जलपरीको सेट हो, यसो चाहिँ काम हुँदैछ, यी पानी सानी भर्ने काम स्टार्ट हुन लागेको छ। यी भोलिबाट चाहिँ यो सञ्चालन हुने हो। अनि त्यहाँ यसो सोधेर रिक्वेस्ट गरेर चाहिँ हामी चाहिँ एक सेकेन्डको लागि भिडियो मात्रै बनाउँछु भनेर आएको, त्यही भएर चाहिँ आएर यसो दिनुभएको छ। यसो हल्का भिडियो बनाउने अनि त्यहाँ निस्किने हो। अनि यो चाहिँ भोलिबाट सञ्चालन हुन्छ साथीहरू, जो पनि हुनुहुन्छ त आएर हेर्न सक्नुहुन्छ जलपरी, रसियन जलपरीको लागि भोलिबाट यो ओपन हुनेछ। टिकट चाहिँ 150 छ है साथीहरू। ल यही नै हो, यस्तै छ, हल्का यता फोटोसोटो खिच्नु मिल्छ, टक्क लाएर बबालै छ, त्यही नै हो साथीहरू। ल अब हामी चाहिँ निस्किन लागेको थियौँ, निस्किन लागेको बेला चाहिँ अब कुरौनी खानु पऱ्यो भन्दा चाहिँ अब कुरौनी खानु लाग्यो, कुरौनी खाने हो अनि त्यसपछि घर जाने हो साथीहरू। ल कुरौनी चाहिँ खाएर भ्याएर चाहिँ हामी फाइनली घर आइसकेको छौँ मेलाबाट निस्केर। अब चाहिँ बिहान बनाएको त पनिर के कस्तो भएको छ हेरौँ। अनि मम्मीहरू चाहिँ मिल्न जानुभयो अरे, अब एकपल्ट फोन हान्नु पऱ्यो अनि लिनु जानुपर्छ नि, गएर लिएर पनि आउनु पऱ्यो मम्मीलाई, त्यही नै हो साथीहरू। ल हाम्रो मम्मी पिसाउने ठाउँमा आयो, अब आउनु आएको रहेछ है, भेटायो फाइनली। अब पिसाएर यति निस्किएछ, अब लिएर जाने हो, त्यही नै हो। छलफल चलिरहेको छ, अब गहुँले क्यार्छ भन्ने कुरो छ, अब गहुँ पनि मैदा हुन्छ भन्ने कुरो छ। अब यो पनि हेरौँ। हामी चाहिँ फाइनली पिसाएर भ्याइयो, अब चाहिँ घर जान लागेको हामी चाहिँ। हामी चाहिँ फाइनली सबजना घर आइसक्यो। अनि पिसाएका सामान पनि छन्, जानमा पनि त्यहाँ जान आएको थियो, अब मम्मी पनि आउनु त्यहीँ हुन्छ। अनि बिहान बनाएको पनिर यस्तो भएको छ, ट्याक्ला दिन्छ साथीहरू, यस्तो ट्याक्क यसलाई काटेर पकाउनु पर्छ, त्यही नै हो। अनि साथीहरू आजको भिडियो यति नै थियो। आशा गर्छु हजुरलाई मेरो मनपर्छ, मन पऱ्यो भने लाइक सेयर अनि कमेन्ट गर्नु चाहिँ नबिर्सिनु। बाई।